प्रस्तुत छ विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा असोज 3 गते शुक्रबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असोज 3 गते शुक्रबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा अनि गएर सम्पूर्ण राशिहरूको लागि कुन राशिलाई कस्तो रहन्छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टता, मन्त्र, भाग्यबल, सहयोगी राशि छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ। एउटा राशिको राशिफल मात्रै 4 मिनट हो, 12वटा राशिको राशिफल भएको कारणले अब 50-55 मिनटको भिडियो भएको छ, तर एउटा राशिको मात्रै 4 मिनट हो। तपाईँले आफ्नो राशिफल 4 मिनट सुन्न सक्नुहुनेछ। र हामीले राशिफल सुरु गर्नुभन्दा पहिला अहिले यो सँगसँगै पञ्चाङ्ग बताउनेछौँ, दिनभरिको शुभ अशुभ समय बताउनेछौँ। तपाईँले आफ्नो लागि त्यो कुराहरू विचार गर्न अगाडि बढ्न सक्नुहुन्छ। सँगै यदि हजुरहरू मसँग चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ अथवा कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा केही समस्यामा हुनुहुन्छ, समाधानको लागि मलाई सम्झिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले वाट्सएपमा, भाइबरमा, फेसबुकमा जोडिएर लाभ लिन सक्नुहुनेछ। सँगै अब हामीहरू आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबार, तदनुसार सन् 2025 सेप्टेम्बर 19 तारिक रहन गएको छ। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, अश्लेषा नक्षत्र, सिद्धयोग, गरकरण, आनन्दादि योगमा मृत्यु योग रहेको छ भने आज चन्द्रमा बिहान 8:55 जाँदासम्म कर्कट राशिमा, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:02 जाँदा हुनेछ। अब यस दिनमा त्रयोदशी व्रत पनि अब रहेको छ, जुन प्रदोष व्रत रहेको छ, त्रयोदशी श्राद्ध रहेको छ र मघा श्राद्ध रहेको छ। हाम्रो समाजमा एउटा अपभ्रंश के छ भन्दाखेरि त्रयोदशीको दिनमा मघा पर्यो भने चाहिँ श्राद्ध गर्न हुँदैन भनेर चाहिँ यो सोह्र श्राद्ध यति बेला नगरेको पाइन्छ। तर यस्तो चाहिँ वास्तविकता होइन। त्रयोदशीको श्राद्ध हामीहरूले गर्नुहुन्छ हैन, मघाको श्राद्ध छुट्टै हो हैन। यदि तपाईँले मघा तिथिमै बितेका मान्छेको मघा श्राद्ध गर्न खोज्नु भएको भने, त्रयोदशी पर्यो भने त्यो अलग कुरा हो, तर सोह्र श्राद्ध अलग कुरा हो। जस्तै त्रयोदशी तिथि उनीहरूले मघा पर्यो भनेर चाहिँ त्यो श्राद्ध चाहिँ रोक्नु हुँदैन, त्रयोदशी तिथिमै गर्नुपर्दछ। त्यो मघा भएको कारणले गर्दाखेरि श्राद्ध गर्न हुन्न भन्ने चाहिँ भ्रमबाट बाहिर आउनु पर्दछ। हामीहरूले चाहिँ यो श्राद्ध त्रयोदशी तिथिको श्राद्ध यसै दिनमा गर्नुपर्दछ भन्ने कुरा हामीहरूले जान्नु पर्दछ। यो शास्त्रीय प्रमाण यहीँ रहेको छ। मघा भएको कारणले त्रयोदशीमा श्राद्ध गर्न हुन्न भन्ने कुरा चाहिँ त्यो के हो त भन्दाखेरि पूर्ण रूपमा त्यो असत्य कुरो चाहिँ हो। यो मैले जानकारी गराएँ। अब भने आउनुहोस्, अब दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 7:23 जाँदासम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ भने बिहान 7:23बाट बिहान 10:27 जाँदासम्म लाभ अमृत यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय रहेको छ। 10:27बाट बिहान 11:58 जाँदासम्म काल बेला रहेको छ, जसलाई हानिकारक अशुभ समय भनिन्छ भने 11:58बाट दिउँसो 1:30 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। दिउँसो 1:30बाट बेलुका 4:34 जाँदासम्म रोग उद्वेग बेला रहेको छ, जसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 4:34बाट सूर्यास्तसम्म चर बेला रहेको छ, जसलाई सामान्य समय भनिन्छ। मित्रहरू, तपाईँ हामीहरू कुनै नयाँ काम सुरु गर्दैछौँ, यात्रा गर्दैछौँ, लगानी गर्दैछौँ भने दिनभरिको शुभ अशुभ समयलाई एकदम विचार गर्नुपर्दछ। लाभ अमृत बेलामा गरेको कामले सर्वोत्तम फल दिन्छन् भने काल रोग उद्वेग बेलामा गरेका कामले अशुभ फल दिन्छन्। त्यसैले शुभ अशुभ समयको विचार गर्नुहोला। आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। आज जसको वैवाहिक वर्षगाँठ पर्न गएको छ, वैवाहिक वर्षगाँठ पर्नेहरूलाई पनि धेरै धेरै शुभकामना छ। अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन केही अवसर प्राप्त भए पनि कामको मेसो नमिल्न सक्दछ भन्ने दिन छ। व्यवहारमा पछि परिनेछ अथवा भनौँ यो समय अनुसारको आफू चाहिँ आफूमा परिवर्तन ल्याउन नसक्दा आफू चाहिँ पछि पर्न सकिन्छ भन्ने दिन हो। अरूको काममा खट्नुपर्ने स्थिति आउन सक्दछ। स्वास्थ्य कमजोर रहने दिन हो। आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान लिने अवसर तपाईलाई मिल्नेछ। अहङ्कारलाई त्याग्नु पर्दछ भने आज सट्टापट्टा र जोखिमपूर्ण कामबाट पनि सावधानी अपनाउनु पर्दछ। त्यसैगरी जुवा, तास, लटरीमा धननाश हुन सक्दछ। आफू संयम रहेको राम्रो हुनेछ। घर बाहिर हुनुहुन्छ वा शत्रुपक्ष नजिक छन् भने आज केही संयम रहनु पनि आवश्यक होला। मुद्दा, मामला र झैझगडाबाट टाढै बसेको राम्रो हुनेछ। आज बुद्धिमानीपूर्वक अगाडि बढ्ने हो भने धेरै कुरामा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। आज बुद्धिको प्रयोग गरेर संसार जित्ने दिन हो। अब क्षेत्रगत हिसाबमा चर्चा गर्ने हो भने विद्यार्थीहरूका लागि आजको दिन शुभ रहेको छ। यद्यपि मनमा विभिन्न किसिमका कुराहरू खेलिरहन सक्छन्, चञ्चल रहन सक्छ, तर पनि तपाईँले विद्या क्षेत्रमा राम्रो लाभ लिन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज चञ्चलता बढी हुने, एकअर्का बीच चाहिँ भावना आदान प्रदान गर्ने खालको दिन तपाईहरूका लागि साबित रहन सक्दछ भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले बुद्धिमानीपूर्वक काम गरेर जनताको मन जित्ने समय हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरू केही नयाँ गर्न खोजेका व्यक्तिहरूका लागि आज शुभ रहेको छ। खेलप्रेमी, खेलकुदको क्षेत्रमा रहने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीजनका लागि सन्तानका लागि दौडधुप गर्नुपर्ने, सन्तानका लागि आफू खट्नुपर्ने, अलिकति सन्तानका केही कुराको चाहिँ मनमा उल्झन हुन सक्ने दिन हो। यद्यपि सन्तानबाट पनि अन्तिममा सुख मिल्छ भन्ने दिन पनि हो। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो छ। बुद्धिमानीले अझ धेरै पैसा कमाउन सकिन्छ। जागिरे जनहरूका लागि आज बुद्धिमानीपूर्वक गरेका काम जसले तपाईलाई निकै प्रशंसित तुल्याउनेछ। आज तपाईहरू नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, अझ आज यात्राको सोच प्लानिङ बनाइरहनु भएको छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनहरूका लागि आज आफ्नो प्रेमिकाका कुराहरू अथवा पार्टनरका कुराहरू अथवा सन्तानका कुराले केही तनाव अथवा केही त्यस्तै किसिमको चाहिँ समस्याहरू चाहिँ दिन सक्छ अथवा मनमा चाहिँ याद उनीहरूको बढी आउन सक्छ। आज हजुरहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला भगवान गणेशको पूजा गरी अगाडि बढ्दाखेरि तपाईहरूलाई राम्रो फल प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईहरूका लागि आजको शुभ अङ्क 7 अङ्क रहनेछ भने आज तपाईको लागि राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका सहयोगी राशि तुला राशि साथै कुम्भ राशि अत्यन्तै सहयोगी राशि रहनेछ भने आजको इष्टदेव भगवान गणेश। भगवान गणेशको कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः, यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन स्वास्थ्यमा समस्या देखा पर्न सक्दछ। छातीमा समस्या अथवा श्वास प्रश्वासमा समस्या देखिन सक्ने भएको कारणले अलिकति सतर्क रहनुपर्छ। स्वास्थ्य कमजोर हुने दिन हो, हतारमा निर्णय नगर्नुहोला। समयमा काम गर्न नपाउँदाखेरि कता न कता आफूलाई थकानको महसुस अथवा चाहिँ निराशा छाउन सक्छ। यसले गर्दा तपाईले लिएका जिम्मेवारीहरूको परिपूर्ति गर्न अलि धौधौ हुन सक्छ। आज काम पुरा गर्नको लागि दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसमा चाहिँ आत्तिनु हुँदैन, धैर्य रहेर अगाडि बढ्नुहोला। अरूको लागि आफूले खट्नुपर्ने, अर्काको लागि चाहिँ काम गरिदिनु पर्ने दिन पनि तपाईँका लागि आउन सक्छ। तपाईँले गरेको कामको न्यून प्रतिफल थोरै, जसले गर्दाखेरि चाहिँ अलिकति मानसिक तनाव पनि उत्पन्न हुन सक्छ। काम गर्दै गर्दा अस्तव्यस्त हुन सक्दछ भने कहाँ जाउँ के गरौँ जस्ता भावनाहरू छटपट्टि बढ्ने खालको दिन हो। क्रोधलाई नियन्त्रण गरी अत्यन्तै धैर्य र शान्त रहेर अगाडि बढ्दा राम्रो हुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीहरूका लागि आज घर परिवारका पारिवारिक कुराले आफ्नो पठन पाठनमा केही दिक्कत गराउन सक्छ र आफूले मेहनत गरे अनुसारको रिजल्ट अलिकति नआउँदा मन खिन्न हुन सक्छ भन्ने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा समेत आज पारिवारिक कुराले चाहिँ त्यसलाई समेत प्रभावित तुल्याउन सक्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरू आज तपाईँले मान सम्मानमा कमी आएको महसुस गर्न सक्नुहुनेछ। कतै आफूले काम गरेर पनि त्यसको चाहिँ जस नआएको हो कि महसुस हुन सक्दछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन सामान्य रहेको छ। तपाईँहरू केही विषयमा बोल्दा टिपोट गर्दाखेरि अलि सोचेर गर्नुहोला। खेलकुदको क्षेत्रमा रहने जनहरूका लागि आज मध्यम किसिमको दिन रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहने जनहरूका लागि दिन मध्यम छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज पारिवारिक उल्झनहरू बढ्न सक्छ। कामको चाप रहन सक्ने देखिन्छ। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन राम्रो रहेको छ। जागिरी जनहरूका लागि आज पारिवारिक समस्या अथवा तनावले जागिरीमा समेत तपाईँलाई प्रभावित तुल्याउन सक्छ। आज तपाईँको नयाँ काम सुरु गर्ने सोच छ, लगानी गर्ने सोच छ, यात्रा गर्ने सोच छ भने सकेसम्म आज नगर्दा राम्रो हुन्छ। आज यो सबैका लागि मध्यम किसिमको दिन हो। विदेशमा रहेका जनहरूका लागि आज घर परिवारको कुराहरूले तपाईँलाई सताउन सक्दछ भन्ने दिन हजुरहरूका लागि रहनेछ। आज तपाईँले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला देवीको पूजा आराधना गरी अगाडि बढेमा तपाईँलाई राम्रो हुनेछ। साथै तपाईँले देवीलाई राता फुल, रातो टिकाहरू अर्पण गर्न सक्नुहुन्छ, चुनरी अर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ तपाईँहरूका लागि विशेष गरेर यहाँनिर मकर राशि। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी शुक्र ग्रह। त्यस्तै गरेर शुभ रङ रहनेछ आज तपाईँको लागि रातो रङ, शुभ दिशा दक्षिण दिशा रहनेछ। आजको सहयोगी राशि रहनेछ तुला राशि। त्यस्तै गरेर मिथुन राशि तपाईँलाई सहयोगी राशिको रूपमा रहनेछ। त्यस्तै गरेर आजको इष्टदेवता देवी भगवती, देवी भगवतीको कार्यसिद्धि मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे अथवा ओम दुर्गा देव्यै नमः यो मन्त्र जप गर्न सक्नुहुन्छ 9 पटक भने आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा हजुरहरूका लागि आजको दिन कार्यक्षेत्रले नयाँ मोड लिनेछ। नयाँ नाम दाम इनाम सबै कुरा आज नेम अफ फेम प्राप्त गर्ने समय देखिएको छ। उद्योग व्यापारमा फाइदा हुनेछ, शत्रुहरू परास्त हुनेछन् भने काम गर्दै जाँदा अवरोधहरू हट्ने खालको दिन छ। उत्साहजनक दिन तपाईँका लागि रहनेछ। पारिवारिक जीवनमा भेटघाटको सम्भावना पनि आउँदछ। आफन्तजनसँग भेटघाट गर्ने अथवा सञ्चार माध्यमबाट भए पनि बातचित गर्ने खालको दिन हो। परिवारका आवश्यकताहरू परिपूर्ण गर्न सक्नुहुनेछ। पारिवारिक जीवन स्तरलाई तपाईँले उच्च स्थानमा लैजान सक्नुहुनेछ। मान सम्मान र धनलाभ हुने खालको दिन, मान सम्मान मिल्ने धनलाभ हुने खालको दिन तपाईँहरूका लागि देखिन्छ। आज पराक्रमी व्यक्तिले निकै लाभ लिन सक्नेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीहरूका लागि आज निकै राम्रो छ। तपाईँले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावमा आफ्नो प्रतिद्वन्द्वीलाई सहजै हराउन सक्नुहुनेछ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त हुनेछन्। सम्बन्धलाई अझ मजबुत बनाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज तपाईले गरेको मेहनत अनुसार जनताको मन जित्न सक्नुहुनेछ, प्रशंसकहरू तपाईका बढ्नेछन्। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि दिन सुखद रहेको छ, शुभ समाचार सुन्न सक्नुहुनेछ। खेलकुदको क्षेत्रमा रहेका जनले आज राम्रो प्रदर्शन देखाउन सक्ने, विजयी बन्न सक्ने दिन हो। कृषि पशुपालनमा रहेका जनले आज आफ्नो लगानीलाई अझ बढाउन सक्नुहुनेछ, लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज धेरै समयपछि भेटघाटको अवसर मिल्न सक्छ, दिन राम्रो रहेको छ। भने व्यापार व्यावसायिक वर्गका लागि दिन शुभ रहेको छ, मनग्गे धन कमाउन सक्नुहुनेछ। जागिरीजनले आज आफ्नो मेहनत गरेर आफूभन्दा अग्रजको मन जित्न सक्ने खालको दिन तपाईहरुका लागि रहेको छ। भने आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा आज यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन आजको अत्यन्तै राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर आज विदेशको भूमिमा रहेका जनहरूका लागि दिन निकै राम्रो छ। मेहनत गरे अनुसारको फल मिल्दा मन प्रसन्न रहनेछ। साथीभाइ इष्टमित्रहरू पार्टनरले तपाईलाई पूर्ण रूपमा साथ सहयोग तपाईहरूलाई दिनेछन् भन्ने खालको दिन रहेको छ। आज तपाईहरू विदेशमा रहेका जनले लगानी आफ्नो बढाउन पनि सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला भगवान सूर्यको पूजा आराधना गरी अथवा जल चढाएर अगाडि बढ्दाखेरि एकदम तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ तपाईहरूका लागि कलेजी रङ, रातो गाढा रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ, विशेष गरेर तपाईलाई सहयोगी राशि रहनेछ मकर राशि तपाईको लागि अत्यन्तै सहयोगी राशिको रूपमा रहनेछ भने आजको इष्टदेवता भगवान सूर्य, सूर्यको मन्त्र ओम घृणिः सूर्याय नमः, यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन मेहनत गरे पनि सोचे जस्तो नतिजा नआउन सक्छ, अरूले फाइदा उठाउन सक्दछन्, अध्ययनमा समय दिन गाह्रो पर्ला। आज तपाईले कसैलाई दिएको वचन पुर्याउन नसक्दाखेरि मनमा अलिकति खिन्नता बोध होला भन्ने दिन हो। त्यसैले आजको दिनमा कसैलाई वचन नदिनु र कसैलाई वचन दिएको छ भने एकदम पुरा गर्ने कोसिस गर्नुपर्दछ। कुनै कामको जिम्मा लिनु भएको छ भने नेतृत्व क्षेत्रमा कहीँ कमजोरीहरू देखा पर्न सक्दछन्। काम गर्दा विलम्ब र ढिलासुस्ती हुन सक्दछ, काम दोहोर्याएर गर्नुपर्ने स्थिति आउन सक्दछ। के हो त भन्दाखेरि आज अलिकति तपाईमा चाहिँ बढी कौतूहलता, बढी चञ्चलता हुन सक्छ, त्यसले गर्दाखेरि यो सब हुने हो। तर तपाईँ अलिकति संयमित रहने हो, अलि धैर्य रहने, शान्त रहने हो भने फेरि यो केही पनि समस्या हुँदैन। मेहनत गरे अनुसारको फल पनि मिल्छ, तपाईँले चाहिँ आफूले चाहिँ फाइदा पनि उठाउन सक्नुहुन्छ, वचन दिएको पुरा पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अल्छीपनालाई चाहिँ तपाईँले त्याग गर्नु पर्यो। आज बोलीको अत्यन्तै प्रभाव रहने दिन हो, त्यसैले बोल्दाखेरि विचार पुर्याउनुपर्छ। तपाईँको बोलीको सबैले गलत अर्थ लगाउन पनि सक्छन्, हैन? त्यसैले बोल्दाखेरि संयम रहने, धैर्य रहने, सोचेर विचार गरेर बोल्ने बानी एकदम राम्रो हुनेछ। त्यस्तै गरेर आज लगानी गर्दाखेरि अथवा आर्थिक कारोबार गर्दाखेरि पनि विचार पुर्याउनु एकदम राम्रो हुन्छ। दिन तपाईँका लागि राम्रो नै छ, तर अलिकति आफैमा हुने संयमताहरू चाहिँ ख्याल गर्नुपर्छ। संयमता अपनाए दिन राम्रो, अन्यथा चाहिँ अलिकति नराम्रो पनि रहन सक्छ। यसरी पनि बुझ्न सकिन्छ। अब आज क्षेत्रगत हिसाबले चर्चा गर्ने भने विद्यार्थीका लागि आज बोलीको प्रभाव रहने दिन भएको कारणले वक्तित्व कलाहरू अथवा केही परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने धैर्य रहेर अगाडि बढ्ने हो भने राम्रो लाभ लिन सकिन्छ। बोलीको प्रभाव हुनेछ, सबै व्यक्तिको चाहिँ प्रशंसाको पात्र बन्न सकिन्छ, हैन? प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा बोलीकै कारणले सम्बन्धमा खटपट आउन सक्छ भन्ने देखिन्छ। बोलीले सम्बन्धलाई मजबुत बनाउन सक्छ भने बोलीले नै सम्बन्धलाई खराब गर्न सक्छ, विचार गर्नुहोला। राजनीतिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले कुनै क्षेत्रमा बोल्दाखेरि अथवा कुनै क्षेत्रलाई सम्बोधन गर्दाखेरि चाहिँ एकदम सजगताका साथ सम्बोधन गर्नुपर्ने हुन्छ। खेल प्रेमीहरूका लागि दिन राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो छ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आजको दिन मिष्ठान्न भोजन, मेवा मिष्ठान्न भोजन गर्ने, वस्त्रहरू लगाउने, राम्रो रमाइलो गर्ने खालको दिन हो भने व्यापार व्यवसायिक वर्गका लागि आज आर्थिक वृद्धिको सङ्केत पनि देखिएको छ भने लगानी बढाउने सङ्केत पनि देखिएको छ। जागिरी जनहरूका लागि आजको दिन राम्रो रहेको छ, तर बोल्दा विचार नपुर्याउँदा फेरि अबजस पनि तपाईलाई मिल्न सक्छ। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रवासको क्षेत्रमा रहने व्यक्तिहरूका लागि आज आर्थिक कारोबारले चाहिँ केही कुरामा चाहिँ तपाईलाई मनमा दुविधा चाहिँ रहन सक्छ। यो गरौँ नगरौँ खालको चाहिँ हुनसक्छ। आर्थिक रूपमा अगाडि बढ्दा धेरै विचार पुर्याउनु होला, आफूभन्दा अग्रजको सल्लाह लिएको एकदम राम्रो हुन्छ। त्यस्तै गरेर आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा आराधना गरी अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहनेछ 2, राशि स्वामी रहनेछ चन्द्रमा, शुभ रङ रहनेछ पहेँलो, शुभ दिशा रहनेछ तपाईको लागि उत्तर दिशा शुभ दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ भने आज इष्टदेवता भगवान विष्णु रहनुभएको छ। भगवान विष्णुको कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको तपाईलाई 70% भाग्यबल रहेको छ। अब पनि पालो भएको छ सिंह राशिको।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नै राशि लग्नमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईले गोपनीयतामा ध्यान दिनुपर्दछ। धेरै उक्साहटमा आउँदाखेरि आफ्नो गोपनीयता भङ्ग हुन सक्छ भन्ने कुरा हो। म कहाँ छु के छु विचार गर्नुहोला। अवसरहरू पक्कै पनि आज तपाईलाई धेरै आउनेछन्। मनमा उत्साह तपाईको चाहिँ जाग्नेछ, तर बेसुरको निर्णयले तपाईलाई समस्यामा पार्न सक्दछ। त्यसैले निर्णय गर्दाखेरि सोचेर बुझेर मात्र निर्णय गर्नु राम्रो हुनेछ। प्रयास गर्दाखेरि आज सुधार हुने दिन हो। प्रयासरत व्यक्तिले आज राम्रै लाभ लिन सक्नेछन्। व्यक्तिहरूको साथ सहयोग भने तपाईलाई राम्रै रहनेछ। आज तपाईले आफूमा कुनै पनि किसिमको दुविधाहरू छन् भनेदेखि जानकार व्यक्तिसँग राय लिएर अगाडि बढ्दा राम्रो होला। परिस्थिति तपाईका लागि अनुकूल नभए जस्तो तपाईलाई चाहिँ मनमा भाव हुन सक्छ, तर त्यस्तो होइन। एकदम दिन राम्रो रहेको छ। साथ सपोर्ट गर्ने व्यक्तिहरू रहेका छन्। तपाईँको कारणले आफैले मात्र जस्तै वनको बाघले खाने हो कि होइन मनको बाघले खान्छ भने जस्तो त्यो अनावश्यक चिन्ता भएदेखि चाहिँ बाहिर आएर अहङ्कारलाई त्यागेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। आज तपाईँ कुनै अभिभावकको भूमिकामा रहेर केही विशेष महत्त्वपूर्ण कामहरू पनि सम्पन्न गर्नुपर्ने स्थिति तपाईँलाई आउन सक्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने विद्यार्थीका लागि आज राम्रो छ। आज सुखद रहनेछ। जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि दिन सुखद। आज प्रेमीको साथमा भ्रमण जाने अथवा कुनै स्थानको दर्शन गर्ने खालको पनि दिन हो। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन सुखद रहनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा लाग्ने जनहरूका लागि पनि आजको दिन राम्रो छ। खेल प्रेमी जनहरूका लागि आज राम्रो प्रदर्शन देखाउन सकिन्छ भन्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज बुद्धिमानीपूर्वक काम गर्ने भने राम्रो लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज अस्तव्यस्त भइने दिन हो। आज धेरै समयपछि उपहार प्राप्त हुन सक्छ, मन प्रसन्न हुन सक्छ भन्ने दिन पनि तपाईँका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। जागिरी जनहरूका लागि दिन सुखद रहन सक्छ। आज धेरै समयपछि साथीभाइसँग भेटघाट गर्ने खालको अवसर पनि जागिरे जनलाई मिल्न सक्छ। आज तपाईँको नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, तपाईँ लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा यात्रा गर्ने सोच छ भने दिन राम्रो छ, तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विदेशमा रहेका जनहरूका लागि दिन आज सुखद रहनेछ। केही समस्याहरू थियो भने समस्याबाट मुक्त हुन सक्नुहुनेछ। आज तपाईँले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा तपाईँले आज यात्रा गर्नुभन्दा पहिला विशेष गरेर भगवान शिवजीको पूजा आराधना गरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहनेछ 5 अङ्क, राशि स्वामी सूर्य ग्रह, शुभ रङ खैरो रङ, सेतो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा। आजको सहयोगी राशि तपाईको लागि सहयोगी राशि यहाँनिर रहनेछ तुला राशि भने आजको इष्टदेव भगवान शिव रहनुभएको छ। कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन आकस्मिक खर्च बढ्न सक्दछ, आम्दानी कमजोर हुन सक्दछ। त्यसैले आज अलिकति सचेत रहनुपर्छ आर्थिक मामलामा। भविष्यको लागि लगानी बढाउनु पर्ला, यात्रा खर्चिलो हुन सक्दछ। वैदेशिक रोजगारका अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। अरूको विश्वास गरिहाल्नु तपाईका लागि घाटा हुन सक्दछ। त्यसैले अर्काको विश्वासमा परेर आफ्ना कामहरू छोड्नु राम्रो हुन्न। आज अलिकति मनोरञ्जनमा केन्द्रित हुनाले केही आर्थिक उतार चढावहरू झेल्नुपर्ने स्थिति आउन सक्दछ। आफूभन्दा विपरीत लिङ्गीप्रति अलिकति तपाईको आकर्षण बढ्न सक्छ भन्ने दिन हो। अलिकति आफू संयम रहेर अगाडि बढ्दा सहजीकरण पक्कै पनि हुनेछ। कामको तालमेल नमिले तापनि तपाईलाई पहिले पहिले गरेका कामहरूबाट पनि तपाईलाई आज फाइदा हुन सक्छ। नयाँ काम सुरु गर्नुभन्दा पुराना कामलाई नै अगाडि बढाउँदा राम्रो होला। आज खर्चमा कन्ट्रोल गर्नुपर्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थीहरूका लागि आज अनावश्यक रूपमा चाहिँ तपाईले आफ्नो शरीरको शक्ति खर्च गर्ने खालको दिन रहन सक्छ। अलिकति भने जस्तो रिजल्ट नआउन सक्छ भन्ने दिन हो। प्रतिस्पर्धामा धेरै मेहनत गर्नुपर्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज अलिकति खटपट हुन सक्ने, अलिकति अब आफ्नो पार्टनरलाई चाहिएको उपहार, पैसा इत्यादि पुर्याउन नसक्दा सम्बन्धमा अलिकति चिसोपना आउन सक्ने खालको दिन हो। त्यो मामलामा सतर्क रहनुपर्दछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज केही यात्रा पनि गर्नुपर्ने हुनसक्छ। तपाईँको आज आफ्नो आफ्नो घरलाई समय नदिएर पनि समाजलाई समय दिनुपर्ने, खर्चिनुपर्ने समय रहन सक्छ। खेलप्रेमीहरूका लागि आजको दिन मध्यम छ। कृषि पशुपालनमा आकस्मिक केही समस्याहरू बन्न सक्छन्, ख्याल गर्नुहोला। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि दिन आज अलिकति मन भने आकाङ्क्षा इच्छाहरू चाहिँ ठुल्ठुलो लाग्ने, तर चाहिँ समस्याले चाहिँ, पारिवारिक समस्याले चाहिँ अलिकति सताउने, आफू चाहिँ चरो बनेर उड्न मन लाग्छ, आफू चाहिँ तर स्थिति चाहिँ बन्द भएर बस्नुपर्नेछ भन्ने जस्तो चाहिँ हुनसक्छ। व्यापार व्यवसायिक वर्गका लागि आजको दिन मध्यम किसिमको दिन छ। आर्थिक कारोबार गर्दा ख्याल गर्नुहोला। जागिरेजनका लागि आज अबजस मिल्न सक्छ, काममा ढिला सुस्ती हुन सक्छ। आज तपाईँको नयाँ काम सुरु गर्ने सोच छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ तपाईँ, अथवा आजको दिनमा तपाईँ यात्रा गर्ने सोच गर्दै हुनुहुन्छ भने आज नगर्नुहोस्, बरु एक दुई दिन पर्खेर पछि गर्दा राम्रो हुन्छ। आजको दिन राम्रो छैन, तर अति आवश्यक पर्यो अब आज नगरी कुनै दोस्रो अप्सनै छैन, जसरी पनि आज गर्नै पर्नेछ, यात्रा गर्नुपर्नेछ, लगानी गर्नुपर्नेछ, काम गर्नै पर्नेछ भने तपाईहरूले आज भगवान गणेशको पूजा आराधना गरी अगाडि बढ्दा पक्कै पनि केही अशुभतामा कमी आउनेछ र तपाईले गर्न सक्नुहुनेछ। अब विदेशमा रहेका जनहरूका लागि भने केही अवसर आज मिल्न सक्नेछन्, दिन राम्रो रहन सक्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ, तपाईको लागि शुभ अङ्क रहनेछ आज विशेष गरेर 8 अङ्क शुभ अङ्क रहनेछ। राशि स्वामी बुध ग्रह रहेको छ। शुभ रङ रहेको छ रातो, शुभ दिशा रहनेछ दक्षिण दिशा। आजको सहयोगी राशि वृश्चिक राशि रहनेछन् भने तपाईको लागि आज इष्टदेव भगवान श्री गणेश रहनु भएको छ। आजको कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशि।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट एकादश भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन कामको उच्च मूल्याङ्कन हुनेछ, पहिलेको आम्दानी प्राप्त हुनेछ भने नयाँ काम थालनी हुने सङ्केत छ। दिगो फाइदा हुने काम तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम तथा पार्टनरका सिपमा रहेका जनले आफ्नो प्रेमीबाट अथवा पार्टनरबाट सहयोग प्राप्त गर्न सक्नेछन्। प्रेम जीवनमा रमाइलो भेटघाटको स्थिति बन्न सक्दछ। घुमघामका अवसरहरू मिल्नेछन्। मेवा मिष्टान्न खाने खालको दिन पनि हो। भाग्य र समय दुवैले साथ दिनेछ। आफूमा देखिएका समस्याहरूलाई समाधान गर्नका लागि विभिन्न बाटाहरू जुट्नेछन्। विद्यार्थीको साथ समर्थनले गर्दा आज मान प्रतिष्ठामा वृद्धि हुने खालको दिन छ। कर्मक्षेत्रलाई सघाउ पुग्ने काम तपाईले आज गर्न सक्नुहुनेछ। विद्यार्थीले आफ्नो क्षेत्रमा केही कामहरू अवरोध भइरहेको थियो पठन पाठन भने गुरुवर्गबाट साथ पाउन सक्नुहुनेछ। आजको दिन तपाईको लागि पनि उपलब्धिमूलक हुन सक्नेछ। अब क्षेत्रगत हिसाबमा चर्चा गरौँ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछ भने आफ्नो प्रतिद्वन्द्वीलाई सहजै हराउन सक्नुहुनेछ। विद्यार्थीले आज शुभ समाचार सुन्न सक्ने दिन हो। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा दिन राम्रो छ। आज एकअर्काको सहयोग प्राप्त गर्न सकिनेछ भन्ने दिन हो। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका जनले आज पुराना पहिला गरेका कामहरूबाट वावैको चाहिँ ताली पाउने प्रशंसा पाउने खालको दिन हो। कला क्षेत्र गीत सङ्गीतको क्षेत्रमा रहने जनले आफ्ना केही इच्छा आकांक्षाहरू पुरा गर्न सक्नुहुनेछ। खेल प्रेमी जनहरूका लागि खेलकुदमा आज राम्रो प्रदर्शन तपाईले देखाउन सक्नुहुन्छ भन्ने दिन हो भने कृषि पशुपालनको क्षेत्रमा रहेका जनले आजको दिनमा लाभ लिन सक्नेछन्। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज उपहार प्राप्त हुने, मेवा मिष्टान्न खाने, नयाँ वस्त्रहरू प्राप्त गर्ने अथवा भेटघाट गर्ने, नयाँ स्थानमा जाने खालको दिन तपाईहरूका लागि रहनेछ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो छ। जागिरी जनका लागि आज पदोन्नतिका योगहरू अथवा आफूभन्दा अग्रजलाई प्रशंसा पारेर केही आफ्नो काम पनि सम्पन्न गराउने दिन तपाईका लागि रहेको छ। त्यस्तै गरेर आज तपाईहरूले नयाँ काम सुरु गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ, यात्रा गर्ने सोच छ भने आजको दिन निकै राम्रो छ, तपाईले गर्न सक्नुहुन्छ। विदेशमा रहेका जनले समेत आज लगानी आफ्नो बढाउन सक्ने दिन हो। आज तपाईहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला विशेष गरेर माता भगवतीको पूजा आराधना गरेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ। तपाईको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रहनेछ रातो रङ, शुभ दिशा रहनेछ पश्चिम दिशा, सहयोगी राशि सिंह राशि रहनेछ भने आजको इष्टदेवता माता भगवती काली रहनुहुनेछ। ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज तपाईको लागि निकै शक्तिशाली दिन साबित हुनेछ। अब भने पालो भएको छ वृश्चिक राशिको।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईलाई नयाँ कामले नयाँ नाम दाम दिलाउने खालको छ। आज कर्म गर्ने र कर्मबाट लाभ लिने दिन हो। कार्यक्षेत्रमा गरिएको साधना तपाईको सिद्ध हुनेछ। कुनै पनि क्षेत्रमा तपाईको चाहिँ एक किसिमको आफ्नो अठोट थियो भित्रैदेखि यो सम्पन्न नगरी म छोड्दिनँ भन्ने त्यस्तो किसिमको अठोट त्यस्तो किसिमको तपाईको सङ्कल्पलाई पुरा गर्न सक्नुहुनेछ। मेहनतीले लक्ष्यमा पुर्याउनेछ भन्ने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। जग्गा जमिन खर्यासी बन्दोबस्तको तपाईले राम्रो गरेको प्रयास राम्रो हुनेछ, सफल हुनेछ। अल्छीपनालाई त्याग गरेर अगाडि बढ्नुपर्दछ। त्यस्तै गरेर आज तपाईहरू अलिकति अर्काको लहलैमा चाहिँ नलाग्नु होला, त्यो चाहिँ ख्याल गर्नुपर्दछ। लहलैमा लाग्दा फेरि बन्न लागेको काम पनि बिग्न सक्दछ। आज म को हुँ र मेरो फोकस के हो त, मैले गर्नुपर्ने के हो भनेर तत्काल फाइदा नहेर्ने हैन, त्यो आफ्नो काम चाहिँ कसरी सम्पन्न हुन्छ त्यतातिर लागेर अगाडि बढ्ने हो भने धेरै लाभदायी दिन हो। अब क्षेत्रगत हिसाबले चर्चा गर्नुपर्दाखेरि विद्यार्थीका लागि आज मेहनत गर्ने दिन हो, मेहनत गर्ने अनुसारको फल प्राप्त हुनेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा आज अलिकति व्यस्तता रहन सक्छ भन्ने दिन हो, तर पनि आफ्नो पार्टनरबाट साथ सहयोग प्राप्त गर्न सकिनेछ, हिम्मत बढ्नेछ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन कर्मठ रहनेछ। आज कर्म गरेर सबैलाई लाभ दिने र आफूले पनि लिने दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि आज मेहनती दिन रहनेछ। आज परिश्रम गरेर लाभ लिने दिन छ।
गीत सङ्गीत कलाकारिताको क्षेत्र साथसाथै खेलकुदको क्षेत्रमा रहने जनहरूले आज राम्रो प्रदर्शन समेत गर्न सक्नुहुनेछ। कला कौशलता आफूभित्र भएको क्षमता देखाउन सक्नुहुनेछ। कृषि पशुपालनमा आज कर्म गर्ने फलको आश नगर्ने, यानि कि आज कर्म गरेपछि पछि फाइदा हुन्छ, आज तत्काल फाइदा नहेर्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि केही कामको चाप बढ्न सक्दछ। त्यस्तै गरेर आज तपाईहरू व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो छ। जागिरी जनहरूका लागि त यो एकदम राम्रो छ। शुभ समाचार सुन्न सक्नुहुनेछ। नयाँ अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। नयाँ काम सुरु गर्नका लागि खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ अथवा यात्रा गर्न खोज्नु भएको छ भने दिन राम्रो छ, तपाईले गर्न सक्नुहुनेछ। आजको दिन तपाईका लागि राम्रो छ, गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने अब कामको अलिकति प्रेसर तपाईलाई बढ्न सक्छ, काममा आफू सजग रहनुपर्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज तपाईले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा कुनै पनि यात्राहरू गर्नुभन्दा पहिला तपाईले भगवान सूर्यको पूजा आराधना गरी अगाडि बढेमा पक्कै पनि तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 अङ्क, राशि स्वामी मङ्गल ग्रह। शुभ रङ रहेको छ तपाईको लागि यहाँनिर रातो रङ। शुभ दिशा रहनेछ उत्तर दिशा। आजको इष्टदेव तपाईहरूका लागि सहयोगी राशि तपाईहरूका लागि आज रहनेछ मकर राशि सहयोगी राशिको रूपमा रहनेछ भने आज तपाईको लागि इष्टदेव भगवान सूर्य रहनुभएको छ। सूर्यलाई जल चढाई ओम घृणेहि सूर्याय नमः यो मन्त्र कम्तीमा तपाईले 12 पटक जप्यो भने तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन धार्मिक, सामाजिक, परोपकारी कामबाट सोचे अनुरूपको मान सम्मान तपाईलाई प्राप्त हुन सक्छ। आज तपाईँ अलिकति परोपकारी बन्न सक्नुहुन्छ, दिनदुखी गरिबहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने दिन हो। हामीले पक्कै पनि कहिल्यै पनि अरूलाई अपमान गर्नु हुँदैन र आजको दिनमा त कसैलाई गर्नै हुँदैन। आज हामीले कसैलाई सानोभन्दा सानो गरेको अपमानले हामीलाई श्राप लाग्न सक्छ, हेर्नुहोस् त्यो पछि अनुभव हुन्छ। त्यही भएर कसैको अपमान नगर्नुहोला। आज चुनौतीभित्र अवसर खोज्ने समय हो। पहिलेका कामहरूबाट अथवा कमजोरीहरूबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। आजको दिन स्वास्थ्य कमजोर रहला, गोपनीयतामा ध्यान दिनुपर्दछ। तत्काल रूपमा फाइदा नभए पनि आज कुनै कामको टुङ्गोमा भने पुग्न सक्नुहुनेछ। दिगो रूपमा फाइदा हुने कामहरू हात पार्न सक्नुहुनेछ। समयमा केही उतार चढाव हुन सक्छ, धैर्य रहनुहोस्। अरूको अहितको विषयमा सोच्दै नसोच्नुहोस्, सबैको हित होस् भन्ने कुरा सोच्नुहोस्, एकदम राम्रो हुन्छ। अब क्षेत्रगत हिसाबले चर्चा गर्ने हो भने भाग्यस्थानको चन्द्रमा हो, विद्यार्थीहरूका लागि भाग्योदय कारकै बन्न सक्छ। अलिकति मेहनत गर्नु पर्यो होइन, अब मेहनतै नगरिकन त कसरी हुन्छ र, मेहनत त गर्नु पर्यो, तर राम्रो छ। प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूले आज एकअर्कासँग सम्बन्ध साटासाट गर्ने, भावना साटासाट गर्ने, अनि गएर भ्रमण गर्ने खालको समय रहन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका जनहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि सुखद रहन सक्ने दिन हो। खेलकुदको क्षेत्रमा रहने जनलाई आज केही चुनौतीहरू रहन सक्छन्, चुनौती पार गर्दै अगाडि बढ्नुपर्छ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनलाई आज भाग्यले साथ दिनेछ। घर गृहस्थमा रहेका गृहिणी जनहरूका लागि आज आध्यात्मिक कुराले तपाईलाई अझ बढी प्रभाव पार्न सक्छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन सकिन्छ भन्ने दिन हो। व्यापार व्यावसायिक वर्गका लागि दिन राम्रो रहेको छ भने आज जागिरी जनहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईँका नबनेका कामहरू बन्न सक्छन्। आज तपाईँको नयाँ काम सुरु गर्ने चाहना छ, लगानी गर्ने चाहना छ, यात्रा गर्ने सोच छ भने गर्न सक्नुहुन्छ, शुभ छ। विदेशमा रहेका जनहरूले आज आफ्नो देश, आफ्नो गाउँ, आफ्नो घर इत्यादिलाई सम्झेर तपाईँ भावुक बन्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। आज तपाईँहरूले नयाँ काम सुरु गर्नुभन्दा पहिला अथवा कुनै यात्रा गर्नुभन्दा पहिला भगवान विष्णुको पूजा गरी अथवा भगवान विष्णुका नामहरू लिएर अगाडि बढ्दा यात्रा शुभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क तपाईको लागि शुभ अङ्क रहनेछ। त्यस्तै गरेर राशि स्वामी बृहस्पति, शुभ रङ रहनेछ तपाईको लागि पहेँलो रङ, शुभ दिशा रहनेछ पूर्व दिशा। आजको सहयोगी राशि तपाईलाई रहनेछ कुम्भ राशि, आजको इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशि।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट आठौं घरमा अष्टम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन परिस्थितिको चक्रमा अलिकति अलमल भइन सक्दछ। काम गर्दै जाँदा उतार चढावहरू आउन सक्दछन्, अवरोधहरू आउन सक्दछन्, काम बन्न अलिकति समय लाग्न सक्दछ। त्यही भएर नआत्तिकन धैर्य भएर अगाडि बढ्नुहोला, आत्तिनुपर्ने केही पनि छैन। अस्वस्थ भए पनि प्रयत्न गर्दाखेरि फाइदा हुनेछ। तपाईँ अस्वस्थ म बिरामी भएर पनि यो काम गरेर भन्ने हुन्छ नि कहिलेकाहीँ, हो त्यसमा चाहिँ तपाईँले जुन आफू कमजोर भएर पनि लगन मेहनत गर्नुभएको छ, त्यो मेहनतको भने फल तपाईँलाई अवश्यमेव मिल्नेछ। व्यापार व्यावसायिक वर्गले केही हदसम्म फाइदा लिन सक्नुहुनेछ। अहिले भन्दा पनि पहिले गरेका कामबाट लाभ लिने दिन तपाईँहरूका लागि आजको दिन हो। आज तपाईँहरूले रिस राग क्रोधलाई नियन्त्रण गर्ने, अनावश्यक वाद विवाद झैझगडा कसैसँग पनि नगर्ने, सवारी साधन चलाउँदै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ, जोखिमयुक्त क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सतर्क रहने, चोटपटक लाग्न सक्छ, मानसिक दबाव बन्न सक्छ, ख्याल गर्ने। अब क्षेत्रगत हिसाबमा चर्चा गर्ने भने विद्यार्थीका लागि आज अलिकति निराशाजनक रहन सक्छ, मेहनत गरेअनुसारको फल नआउन सक्छ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा सामान्य खटपटहरू रहन सक्छन्। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज जसभन्दा पनि अबजस मिल्ने खालको दिन हो। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनका लागि सामान्य छ। खेलकुदमा रहेका जनहरूका लागि चोटपटकको योग छ, त्यसैले अलिकति ख्याल गर्नुपर्छ। कृषि पशुपालनमा रहने जनका लागि दिन सामान्य छ। घर गृहस्थमा रहेका गृहिणी जनका लागि आज स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन् अथवा अनावश्यक चिन्ताले तपाईँलाई सताउन सक्दछ। व्यापार व्यावसायिक वर्गका लागि दिन मध्यम किसिमको रहेको छ भने जागिरे जनका लागि आज काम गर्दा सानो हेलचक्राइले ठुलो हानि हुन सक्दछ भन्ने दिन हो। आज तपाईँको नयाँ काम सुरु गर्ने सोच छ, तपाईँलाई लगानी गर्ने सोच छ, आज यात्रा सुरु गर्ने सोच छ भने आज सकेसम्म नगर्दा राम्रो हुन्छ। अब गर्नै पर्नेछ, अति आवश्यक पर्यो हैन, नगरी सुखै छैन भने भगवान शिवजीको पूजा गरेर अगाडि बढ्नु पक्कै राम्रो हुनेछ। विदेशमा रहेका जनहरूले आज सेयर बजार, चिट्ठा लटरी जस्ता कुराहरूमा अलिकति ख्याल गर्नुहोला। अनावश्यक हानि नोक्सानीको योग छ विदेशमा रहेका जनका लागि पनि। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ रहनेछ सेतो, शुभ दिशा रहनेछ तपाईलाई दक्षिण दिशा। आजको सहयोगी राशि मीन राशि रहनेछ। त्यस्तै गरेर तपाईको लागि सहयोगी राशि मीन राशि रहनेछ भने आजको इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। आजको अलिकति कमजोर राशिको रूपमा मकर राशि रहन सक्छ। त्यस्तै गरेर अब पालो भएको छ कुम्भ राशि।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिन तपाईको लागि परिस्थिति अनुकूल बन्नेछ, समय अनुकूल बन्नेछ। लगनशीलताले तपाईको लागि लक्ष्यमा पुर्याउनेछ। छोटो समयमा ठूलो फाइदा उठाउन सक्नुहुनेछ। आजको दिन सुन्दर पहिरनले व्यक्तित्व निखारिनेछ भने पति वा पत्नीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। राजनीतिक क्षेत्र वा कलाकारिताको क्षेत्रमा रहेका व्यक्तिहरूले आज मनज्ञ प्रशंसा प्राप्त गर्ने, नामदाम कमाउने खालको समय हो। तपाईले आफूलाई धेरै मान चिनाउन सक्नुहुनेछ। मान प्रतिष्ठामा कमी हुने छैन। शत्रुपक्ष नजिकै छन् भने केही संयमता भने अपनाउनुहोला, नत्र अरू विषयमा भने आज राम्रो छ। आज शत्रुपक्ष एक्टिभ भए पनि तपाईको पार्टनर, तपाईको साथी, तपाईलाई साथ दिने, तपाईको साथमा खडा हुने व्यक्ति मजबुत भएका कारणले शत्रुले हानि गर्न सक्ने छैनन्। अब क्षेत्रगत हिसाबले चर्चा गरौँ विद्यार्थीका लागि। विद्यार्थीका लागि निकै सुखद रहन सक्छ। तपाईले मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि आज आफ्नो पार्टनरबाट साथ सहयोग प्राप्त गर्ने एकदम समधुर सम्बन्ध रहने खालको दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरू, गीत सङ्गीतको क्षेत्रमा रहेका व्यक्तिहरूले आज नाम दाम कमाउने, आफू एकदम सबैमा चिनिने खालको दिन छ।
खेल प्रेमीजनहरूले आज राम्रो प्रदर्शन देखाउन सक्नुहुनेछ, विजयी भइन सकिनेछ। कृषि पशुपालनमा राम्रो व्यापार व्यवसाय हुने सङ्केत छ। आज वैदेशिक व्यापारको समेत योग तपाईँलाई रहन सक्छ। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आज धेरै साथीभाइहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, हैन, आफूले चाहेको व्यक्तिसँग भेटघाट हुनेछ र आफ्ना मनका कुराहरू फुकाउन पाइनेछ भन्ने दिन गृहिणीका लागि हो भने व्यापार व्यवसायमा मनज्ञ धनलाभ हुने दिन हो। जागिरेजनका लागि आज यात्राको योग समेत बन्न गएको छ भने आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, तपाईँ लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईँ यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो छ, गर्नुहोस् ढुक्कका साथ। विदेशमा रहेका जनले आज कहीँ क्षेत्रमा आफ्नो लगानी समेत बढाउन सक्नुहुनेछ भने आज पार्टनरको आनन्द लिन सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईँहरूले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा यात्रा गर्नुभन्दा पहिला भगवान गणेशको पूजा आराधना गरी अगाडि बढे पक्कै पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहनेछ 1 अङ्क, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम दिशा रहनेछ। आज तपाईलाई सहयोगी राशि मेष राशि रहनेछ भने इष्टदेव भगवान शिवजीको मन्त्र, आजको इष्टदेवता भगवान शिवजी सँगै शिवजी सँगसँगै गणेशको पूजा पनि गर्न सक्नुहुन्छ। गणेशको पूजा गर्दा पनि राम्रो हुन्छ। शिवजीको मन्त्र ओम नमः शिवाय र गणेशको मन्त्र ओम श्री गणेशाय नमः, यी मन्त्रहरू 11 पटक अथवा 21 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। आज निकै राम्रो राशिको रूपमा कुम्भ राशि रहेको छ। अब भने पालो भएको छ मीन राशिको।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट छैटौँ घर षष्ठम भावमा चन्द्रमा ग्रह रहने दिन हो। साथै अन्य ग्रहको पनि विचार गर्दाखेरि आजको दिन चुनौतीहरू आए तापनि सफलता प्राप्त गर्न सकिन्छ। आज चुनौतीलाई चिर्दै अगाडि बढ्ने दिन तपाईका लागि रहेको छ। आँटे ताकेको क्षेत्र, आँटे ताकेको लक्ष्यलाई पुरा गर्न सक्ने दिन हो। समस्या पन्छाएर अधिकार स्थापित गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका मिल्नेछ। वैदेशिक रोजगारका अवसरहरू हात लागि हुनेछन् भने घरदेखि टाढा बसाई सर्नुपर्ने स्थिति आउन सक्दछ। कर्मक्षेत्रले तपाईलाई अलिकति कर्मस्थानमा पुर्याउनेछ, यानि कि तपाईले जुन पहिलादेखिको सोच थियो यो क्षेत्रमा सफलता प्राप्त गर्न पाए हुन्थ्यो भन्ने किसिमको, त्यो किसिमको क्षेत्रमा तपाईँ पुग्न सक्नुहुनेछ। आजको दिन शत्रु पक्षसँग अहङ्कार गरेको राम्रो हुँदैन, बोल्दा ख्याल राख्नुहोला। शत्रुलाई नै हजुर हजुर भनेर अगाडि बढ्दा पनि झन् राम्रो हुन्छ। मावली माइती पक्षले सपोर्ट गर्दछन् भन्ने देखिएको छ भने त्यस्तै गरेर आज तपाईँले आफ्नो लक्ष्यमा मात्र ध्यान केन्द्रित गरेर अगाडि बढ्ने हो भने तपाईँलाई साथ दिने व्यक्ति पनि धेरै हुनेछन्। अब क्षेत्रगत हिसाबले चर्चा गर्दा विद्यार्थीका लागि आज शुभ देखिन्छ, प्रतिस्पर्धीलाई हराउन सक्ने दिन छ। तर प्रतिस्पर्धीलाई चाहिँ आफ्नो कलाले, आफूभित्रको चाहिँ क्षमताले चाहिँ उसलाई हराउने हो, आफ्नो क्षमताले चाहिँ उसलाई तानेर आफूले काम लगाउने दिन हो, हैन। मुद्दा मामलाका विषयमा पनि त्यही हुन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा रहेका जनहरूका लागि आज अस्तव्यस्त हुने दिन हो। आज आफ्ना आफन्तहरूसँग समेत आफ्नो पार्टनरलाई चिनाउन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज प्रशंसा बटुल्न सक्नुहुनेछ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा रहेका जनहरूका लागि दिन राम्रो रहेको छ। खेलकुदमा रहेका जनहरूले आज राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूको व्यापार व्यवसाय वृद्धि हुने सङ्केत छ। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज माइती माउलीले सहयोग गर्न सक्छन् भन्ने दिन हो। व्यापार व्यवसाय राम्रो देखिन्छ। जागिरेजनले आज उन्नति प्रगतिको योग छ। केही शुभ समाचार सुन्न सक्नुहुनेछ। नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, आज यात्रा गर्न पाए हुन्थ्यो भन्ने किसिमको तपाईँमा सोच छ भने आज तपाईँले गर्न सक्नुहुन्छ, दिन राम्रो छ। विदेशमा रहेका जनहरूले आज परिवारलाई केही चिजवस्तुहरू खरिद गर्ने अथवा कहीँ लगानी गर्ने खालको दिन हो। आज तपाईँले कुनै पनि काम सुरु गर्नुभन्दा पहिला अथवा लगानी गर्नुभन्दा पहिला, यात्रा गर्नुभन्दा पहिला देवीको पूजा आराधना गरी अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6 अङ्क, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजको इष्टदेवता आजको सहयोगी राशि कन्या राशि र आजको इष्टदेवता तपाईलाई रहनेछ भगवती। ओम दुर्गा देव्यै नमः यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। मित्रहरू, मैले आजको राशिफल हजुरहरूलाई प्रस्तुत गरेँ। मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै हजुरहरूको दिन शुभ होस्। जय बाबा पशुपतिनाथ, सबैको कल्याण गर्नुहोस् भन्दै बिदा हुन्छु। जय श्री राधे।